दर्शकबिन, धातुको मूर्ति बनाउने सिपयुक्त जनशक्तिहरू क्रमशः घट्दै गइरहेको अवस्था छ। परम्परागत एवं मौलिक धातुबाट मूर्ति बनाउने पेसा नै लोप हुने हो कि भन्ने सङ्केत पनि देखिएको छ। त्यसैले काठमाडौँ महानगरपालिका वडा नम्बर 18ले त्यस्ता सिपहरू मर्न नदिन, संरक्षण गर्न र सिपयुक्त जनशक्ति धेरै उत्पादन गर्नका लागि वडा नम्बर 18मा यतिखेर धातुको मूर्ति बनाउने शिल्पकला अर्थात् सिप सिकाउने काम जारी छ। यो प्रसङ्ग अबको पालोमा। यी दृश्यहरू हुन् धातुबाट मूर्ति बनाइरहेका कर्मठातहरूका। काठमाडौँको पहिचान कतै न कतै यस्तै मूर्तिकलाहरूले विश्वभर पुर्याइरहेको थियो, जुन पछिल्लो समय पुस्तान्तरण हुन नसक्दा यस्ता सिप भएका व्यक्तिहरू पाउन नै मुस्किल पर्न थालेको छ। मौलिक परम्परा र इतिहास बोकेका यस्ता सिपलाई जोगाई राख्नका लागि काठमाडौँ महानगरपालिका अहिले विभिन्न सिपमूलक तालिम मार्फत दक्ष जनशक्ति उत्पादनमा लागि परेको छ। धातुबाट मूर्ति बनाउने कला अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 21ले सञ्चालन गरेपछि यी हातहरू विभिन्न मूर्ति कुद्न नै व्यस्त देखिन्छन्। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 21ले उद्यमशीलतासँग सम्बन्धित रहेर एक वडा एक नमुना कार्यक्रम अन्तर्गत एक वडा एक उद्यम आफ्नै सिप र मौलिकपन आत्मनिर्भर उद्यमी बन्न आफ्नै लगानी श्रम भन्ने मूल नारा लिएर रोजगारी सिर्जना गर्न तालिम दिइरहेको छ। धातु मूर्तिकलाका लागि छिमेकी जिल्ला ललितपुरको पाटन निकै नै लोकप्रिय छ। धातु मूर्तिकलाबारे प्रशिक्षक दिलीप बज्राचार्यको भनाइ यस्तो रहेको छ।
धातु मूर्तिकला हो होइन, हाम्रो यो चाहिँ नि पाटनमा चाहिँ नि अहिले प्रायः जसो हामी चाहिँ पाटनमा चाहिँ नि प्रायः जसो धेरै मान्छेहरूले पाटनमा गर्छ। यो धातु मूर्तिकला भनेर हामीले चाहिँ नेवार भाषा हामीले यो चाहिँ कताकी भन्छ। कताकी जुन यो मूर्तिमा चाहिँ नि जुन यो कपरको मूर्ति हुन्छ त्यसमा चाहिँ हामीले कताकी गरेर चाहिँ नि त्यसमा फिनिसिङ गर्ने हो।
वडा नम्बर 21ले परम्परागत एवं मौलिक कलालाई संरक्षण र सम्वर्धन गर्ने उद्देश्य अनुरूप नयाँ पुस्ताका लागि धातुको मूर्ति कुन्ने अर्थात् कटाकी तालिम उपलब्ध गराएर स्वरोजगार एवं उद्यमी मात्र बनाउने प्रयास गरेको छैन कि मूर्तिकलाका दक्ष जनशक्ति उत्पादन गरी नेपाली मौलिक धातु मूर्तिकलालाई जीवन्त र निरन्तरता दिने कार्य पनि गरिरहेको छ भन्दा फरक नपर्ला।